रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
नयाँ दृष्टिकोण। नमस्कार तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। आज म अनुग्रहको विषय लिएर आएकी छु। मेरा मित्र तथा पास्टर मर्कुस महान मानिस र महान प्रचारक हुन्। उनी आफ्ना मण्डलीमा अपाङ्गता सम्बन्धी सेवा कार्यका महान सहयोगी पनि हुन्। तर उनी सधैँ त्यस्ता किसिमका मानिस थिएनन्। धेरै वर्ष अघि कमजोर मानिसहरूका निम्ति पास्टर मर्कुसले खासै समय दिँदैनथिए। बरु उनी आफ्ना चर्चका पुरुषहरूलाई चेला बनाउन सहज महसुस गर्थे। उनी बलियो प्रकारका मानिसहरूतिर आकर्षित हुन्थे र व्हिलचेयरमा भएका मानिसहरूका वरिपरि उनलाई सहज महसुस हुँदैनथ्यो। उनलाई व्हिलचेयर प्रयोग गर्नेहरू मन पर्दैनथ्यो भन्ने चाहिँ होइन। मण्डलीमा अपाङ्गता भएका मानिसहरूका निम्ति ठाउँ थियो भने उनी जान्दथे। तर पास्टर मर्कुसले त्यो जिम्मेवारी त्यस्ता मानिसहरूका निम्ति छाडिदिए जो उनको विश्वास अनुसार त्यस प्रकारको कुरामा दक्ष र प्रशिक्षित थिए। उनले अपाङ्गता सम्बन्धी सेवा कार्यको व्यवस्थापन गर्न विशेष शिक्षा पाएका शिक्षक र चर्चका महिलाहरूलाई जिम्मा दिए। अपाङ्गता भएका मानिसहरू उनका क्षेत्रका हिस्सा थिएनन्। एउटा आइतबार आराधना सेवा सुरु हुन अघिसम्म पास्टरको जीवन त्यस्तै किसिमको थियो। त्यस दिन पास्टर मर्कुसले चर्च हलमा जाने बाटो हेरे र उनले एक युवालाई व्हिलचेयरमा देखे जो बाथरुमको ढोका खोल्न प्रयास गर्दा अड्किएका थिए। मद्दत गर्ने हेतुले ढोका समात्न मर्कुस छिट्टो दौडिए र त्यही बेला ती जवान केटाले पास्टरलाई शौचालयमा पनि सहयोग गरिदिनुहुन्छ कि भनेर सोधे। मर्कुसले वरिपरि हेरे किनकि उनले यस कुराको आशा गरेका थिएनन्। तर यति बिहानै उनले मद्दतका लागि चर्च हलमा जाने बाटोमा अरू कसैलाई देखेनन्। त्यसैले उनले भने, म पक्कै सहयोग गर्छु, मैले के गर्नुपर्छ भन्नुहोस्। 15 मिनट बित्यो र अपाङ्गता सचेतता सम्बन्धी एउटा छोटो पाठ पनि सकियो। पास्टर मर्कुसले ती युवालाई बाथरुमबाट बाहिर ल्याए। म यहाँ सविस्तार ढङ्गमा वर्णन गर्दिन, तर शौचालयको दिनचर्यामा कसैलाई सहयोग गर्नुको अर्थ के हो भन्ने बारेमा उनले धेरै शिक्षा हासिल गरे। तिनीहरू बाथरुमबाट बाहिर निस्केपछि के भयो भनी म तपाईँलाई बताउन चाहन्छु। पास्टर मर्कुस र यी युवा साथी बने, छिट्टै साथी बने। ठुल्ठुला चुनौतीहरूको बावजुद पनि यी युवकको विजयी मनोवृत्तिले मर्कुसलाई गहन प्रभाव पार्यो। त्यसले पास्टरलाई यति धेरै प्रभावित तुल्यायो कि उनले यी युवामा परमेश्वरले दिनुभएको अचम्मको शक्ति देखे, जसले पास्टर मर्कुसको हृदयलाई वास्तवमै छोयो। अकस्मात अपाङ्गता सम्बन्धी सेवा कार्यको अर्थ के हो भन्ने बारेमा यी पास्टरमा पुरै नयाँ दृष्टिकोण आयो। यो एउटा यस्तो सेवा कार्य हो जसले तपाईँलाई चाँडै नै आफ्ना प्रतिष्ठाबाट धकेल्न सक्छ। यो एउटा यस्तो सेवा कार्य हो जहाँ मानिसहरूका कमजोरी र आवश्यकताहरू दिनको उज्यालो जस्तै स्पष्ट हुन्छन्। त्यस बिहान केही कुरो भएको थियो। हाम्रा कमी कमजोरीद्वारा कसरी परमेश्वरको शक्ति प्रदर्शित भएको हुन्छ भन्ने बारेमा त्यस घटनाले उनका आँखा खोलिदिएको थियो भनी पछि मर्कुसले मलाई बताए। त्यस क्षणदेखि अब उसो उनले शक्ति र प्रभावको स्थितिबाट सिकाउने थिएनन्। अबदेखि उसो उनले अनुग्रहको बिन्दुबाट सिकाउने थिए। परमेश्वरको दृष्टिमा हामी सबै कति धेरै कमजोर रहेछौँ भनी उनले प्रत्यक्ष रूपमा सिके। मण्डलीका एल्डरदेखि मस्तिष्क पक्षघात भई व्हिलचेयरमा बस्ने बालबालिकासम्म हरेक व्यक्तिलाई उही प्रतिष्ठा र सम्मानसहित व्यवहार गरिनुपर्छ। मलाई लाग्छ कि यस कथाले किन पहिलो कोरिन्थी 12 अध्यायले हामीलाई कमजोर देखिने सदस्यहरूलाई विशेष सम्मानसाथ व्यवहार गर्न भन्छ भनेर उपयुक्त रूपमा वर्णन गर्दछ। के तपाईँले बुझ्नुभयो? आफ्ना व्हिलचेयरमा बस्ने ती युवा केवल कमजोर देखिन्छन्। सत्यता चाहिँ यो हो कि परमेश्वरको अचम्मको शक्तिको प्रदर्शनीका लागि तिनीहरू सर्वोत्तम मानिस हुन्। हाम्रा क्षमता र सीमितता जस्तो सुकै भए तापनि यो हामी हरेकले याद गर्नुपर्ने पाठ हो।
तपाईँको चर्चले कसरी मस्तिष्क पक्षघात भई व्हिलचेयरमा बस्ने बालबालिका जस्ता मानिसहरूलाई स्वागत गर्न र अङ्गालो हाल्न सक्छ भनेर के तपाईँ जान्न चाहनुहुन्छ? त्यसो हो भने केही समय लिई joniandfriends.org नाम गरेको वेबसाइटमा गई चर्चहरूका निम्ति तयार पारिएका हाम्रा सामग्रीहरू डाउनलोड गर्नुहोस्। स्मरण रहोस्, क्रिस्चियनहरूले शक्ति र प्रभावको स्थितिबाट अगुवाई गर्नु पर्दैन। त्यसको साटो हामी सबै टुटेकाले अनुग्रह सहित अगुवाई गरौँ। त्यस दिन चर्चको बाथरुममा पास्टर मर्कुसले सिकेको कुरो यही थियो। आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।